कोला। यति भनेपछि तपाईँले बुझिसक्नु भएको छ, ओ फिगर कोका कोलाबाट नेपाली रजतपटमा सर्वाधिक चर्चा कमाउन सफल नेपाली रजतपटकी उदयमान नायिका असिस्मा नकर्मी। असिस्माजी, स्वागत छ यहाँलाई फिल्मी दुनियाँमा।
धन्यवाद, thank you.
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु, अलिकति चिसो लागेको छ है वेदरले गर्दाखेरि, बाँकी सबै ठिक छ।
सबैलाई केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ अब बाटोमुनिको फुल टु मेरो अस्ट्रेलियामा रिलिज भइरहेछ है, त्योभन्दा बाहेक चाहिँ म्युजिक भिडियो अनि संरक्षणको तयारीमा छु म। माघदेखि फ्लोरमा जाँदैछ मुभी संरक्षण, त्यसैको तयारी।
तपाईँले अभिनय गर्नुभएको पहिलो फिल्म त रिलिजै भएको छैन, तपाईँ हिट हुनुहुन्छ।
काम गरेको पहिलो फिल्म चाहिँ रिलिज भएन, तर मेरो अब डेब्यु मुभीको रूपमा अन्तराल आइदियो होइन। अन्तरालले पनि राम्रै कमेन्ट्सहरू पायो, ठिकै छ, जे हुन्छ राम्रैकै लागि हुन्छ।
अब तपाईँको 6 फिट लाइफ पनि भर्खरै प्राविधिक कार्य सकियो भन्ने जानकारी छ हो?
डबिङमा छ अहिले, त्यसैको पनि डबिङ बाँकी नै छ, डबिङमै गयो अब एक दुई दिनमा मेरो पनि स्केड्युल छ, सो डबिङ पनि गरिरहेको छु।
तपाईँले यति धेरै भिडियोजमा अनि केही मुभीमा काम गर्नुभयो, तर सबैभन्दा बढी चर्चामा चाहिँ फिगर कोका कोलाले ल्यायो नि है?
हजुर हो, एउटा कस्तो हुन्छ भने आर्टिस्टलाई होस्, हरेक आर्टिस्टलाई, सिङ्गर होइन, सबैजना आर्टिस्टै हो उहाँहरू पनि। हामीलाई चाहिँ एउटा सानो एउटा चिज चाहिन्छ जस्तो चाहिँ क्लिक हुनुपर्ने हुन्छ होइन, र मलाई चाहिँ त्यो क्लिक भन्ने जुन चाहिँ वर्ड छ त्यो चाहिँ मलाई फिगर कोका कोलाले दियो। सो I'm very happy र एकदम खुसी पनि लाग्छ होइन, किनभने फिगर कोका कोला भनेर चाहिँ मलाई चिनिन्छ भनेर चाहिँ लाग्छ मलाई।
निर्माताको नजरमा दोहोऱ्यायो नि त्यही गीतले हो, संरक्षणमा आउनुभयो।
हजुर हजुर, उहाँले मुभी हेर्नुभयो पछि होइन, र अझ राम्रो गर्न सक्छ भन्ने फिल भएर फेरि मलाई संरक्षणमा दोहोऱ्याउनु भएको छ।
तपाईँले यतिवटा मुभीमा काम गरिसकेपछि अब चाहिँ तपाईँलाई कस्तो भूमिकामा काम गर्न मन छ भनिदिनुहोस् न।
मलाई साँच्ची नै भन्दाखेरि मलाई एकदमै एउटा ऐतिहासिक मुभी गर्न मन छ होइन। त्यस्ता अब हिन्दीमा त धेरै नै मुभी बनिसकेको छ, इन्डियन मुभिजहरू, तर नेपाली चाहिँ त्यति धेरै बनेको छैन। र रिसेन्टली जुन चाहिँ झोला बन्यो होइन, त्यस्तो खालको हाम्रो आफ्नै मौलिक कथामा विषयवस्तुमा बनेको मुभी जुन चाहिँ पुरानो छ, त्यो मुभीमा त्यस्तो खालको स्टोरीमा चाहिँ मलाई काम गर्ने इच्छा छ।
तपाईँ भर्खर भर्खर उदयमान एउटा नायिकाको रूपमा चिनिँदै गर्दा तपाईँ कलाकार सङ्घको सदस्यमा निर्वाचित हुनुभयो, के कलाकार सङ्घमा राजनीति गर्न खोज्नुभयो हो?
होइन होइन, मैले कहिले पनि राजनीति गर्न खोजेकी चाहिँ होइन होइन। मलाई मेरो आफ्नै इन्सिडेन्ट थियो, मलाई मेरो कार्ड बन्दाखेरिको होइन, मेरो कार्ड हराएको थियो एक्चुली। त्यो कार्ड हराउँदाखेरि म जसरी कलाकार सङ्घमा गएँ र मैले जसरी बोलेँ र म जसरी त्यहाँ प्रस्तुत भएँ, त्यो अनुसार चाहिँ मलाई उहाँहरू आफैले प्रभावित भएर नै मलाई खास नवल नेपाल दाईले पहिले भन्नुभएको हो, तपाईँहरू जस्तो मान्छे चाहिँ कलाकार सङ्घको लागि चाहिन्छ, हक हितको लागि जसले बोल्न सक्छ, जसले लड्न सक्छ, त्यो मान्छे चाहिँ कलाकार सङ्घमा चाहिन्छ भनेर चाहिँ उहाँले मलाई फर्स्टमा भन्नुभएको र पछि चाहिँ मलाई त्यो कुरालाई अरूले सपोर्ट गर्नुभयो र त्यसपछि मैले त्यहाँ निवेदन दर्ता गरेको।
कलाकारहरू एक दुईवटा फिल्ममा काम गरेपछि अलिकता चलेपछि अमेरिका युरोपतिर भासिन्छन्, तपाईँ त अमेरिकाबाटै फर्केर आएर नायिका बन्नुभयो।
होइन, मैले भन्दै आइरहेको छु होइन, सबैको आफ्नो पर्सनल चोइस हुन्छ र मैले कुनै पनि त्यस्तो ठुलो काम गरेकी छैन अमेरिका छोडेर। म सर्टेन एउटा कामको लागि गएको थिएँ, त्यो काम सकाएँ, म फर्केँ होइन। म फर्दर स्टडीको लागि अरू कन्ट्री पनि जान सक्छु, म मास्टर्स गर्ने सोचिरहेको छु। म अहिले भर्खरै मैले डबल ग्राड गर्न सकाउन लागि म यहाँ नेपालमा पनि पढिरहेको छु, सायद त्यो सकेपछि म मास्टर्स गर्न अरू कन्ट्री पनि जान सक्छु। त्यही भएर सबैको पर्सनल चोइस हुन्छ होइन।
जे माइग्रेटै हुने त प्लान छैन नि तपाईँको, होइन?
अहिलेसम्म त मेरो केही पनि छैन, किनभने मैले जे पाइरहेको छु, मैले अमेरिकामा नपाएको मेरो आइडेन्टिटी, मेरो नाम मैले नेपालमा पाइरहेको छु भने म योभन्दा बढी अब म के खोजौँ होइन।
अमेरिकाले असिस्माको सुन्दरता देखेन, नेपालले त्यसको व्याख्या गर्यो, ए होइन त?
हजुर, एकदमै एकदमै।
प्रेरणा चाहिँ कोबाट पाउनुभयो नेपाली फिल्ममा म नायिका नै बन्छु भनेर?
मेरो प्रेरणाको स्रोत भनेको त मेरो फ्यामिली नै हो। मेरो बुवा, मेरो हजुरबुवा, मेरो फुपूहरू सबैजना सङ्गीतमै हुनुहुन्छ होइन। अनि त्यही भएर पनि मलाई बच्चैदेखि नाच गानमा एकदमै इन्ट्रेस्ट थियो होइन। म सितार पनि बजाउँथेँ र पछि चाहिँ एसएलसी पछि चाहिँ मलाई म्युजिक भिडियोको लागि अफर आएर मैले गर्न थालेको हो।
ए तपाईँले त जिगु फिगर कोकाकोला पनि भन्नुभयो, गायिका पनि हो तपाईँ?
गायिका भन्नु भने त्यतिखेर प्रमोसनको लागि मैले गीत गाउनु पर्ने थियो। म बच्चामा गीत गाउँथेँ, नगाउने होइन होइन, तर सङ्गीत भनेको साधना हो मैले गीत गाउन प्र्याक्टिस रियाज भएन भने मैले गाउन सक्दिनँ होइन, कसैले पनि गाउन सक्दैन, कि त गड गिफ्टेड हुनु पऱ्यो, म त्यस्तो गड गिफ्टेड होइन। तर त्यसको लागि चाहिँ पब्लिसिटीको बेलामा चाहिँ नेवारी भर्जनमा मेरो फिगर कोकोला निकाल्ने भन्नुभयो र मैले त्यसमा ओके भनेर गीत गाउने प्रयास मात्र गरेकी हुँ। म गायिका भनेर चाहिँ
जो परिवारमै साङ्गीतिक माहौल भए हुनाले अलिक सजिलो चाहिँ भयो यहाँलाई।
हजुर एकदमै मेरो बुवाले हेल्प गर्नुहुन्छ मलाई हरेक कुरामा।
कतिवटा म्युजिक भिडियो अभिनय गर्नुभयो अहिलेसम्म?
मैले अहिलेसम्म गरेँ होला 50वटा जति।
50वटा गर्नुभयो है।
हजुर,
यो रजत पटमा अब यहाँ त भर्खरै उदाउँदै हुनुहुन्छ र पनि चर्चित हुनुहुन्छ, अझ एउटा पुस्ता आइरहेको छ, तपाईँभन्दा पछाडि पनि एउटा पुस्ता आइरहेको छ, उनीहरूलाई चाहिँ फिल्ममा टिक्न अथवा बिक्न के गर्नुपर्छ, के सुझाव दिनुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त एक्सपेक्टेसन लो हुनुपर्छ जस्तो लाग्छ है। जिन्दगीमा अरू कुरा बुझ्नुभन्दा पनि जिन्दगीलाई बुझ्नु एकदमै जरुरी छ होइन। एक्सपेक्टेसन कस्तो हुन्छ भने मिडिया लाइन भन्ने बित्तिकै एकदमै नाम दाम कमाइन्छ भनेर आउँछ, तर जति आउँछ भने कमाइन्छ पनि तर त्यति सजिलो छैन होइन। त्यसको लागि आफैले पनि भनिहालेँ मैले, सङ्गीत भनेर मैले कलाकारितालाई पनि राख्नै पर्छ होइन। कलाकारिता भनेको पनि एउटा साधना हो, धेरै कुरा सिक्नु जरुरी हुन्छ, नाच्न सिक्नुपर्ने हुन्छ, व्यवहार हुन्छ होइन, एक्टिङ हुन्छ, हरेक कुराको सबै कुराको सम्मिश्रण हुन्छ। त्योभन्दा नि सबैभन्दा ठुलो कुरा चाहिँ मानवता हुनु एकदमै जरुरी छ होइन, मान्छे हुनु जरुरी छ। सङ्घर्ष गरेर आयो भने चाहिँ सफल चाहिँ हुन्छ।
एक दिन पालो आउँछ होइन?
हजुर आउँछ।
असिस्मा फिगर कोकाकोला भए जस्तै अरूको पनि पालो आउँछ, तर सबै कुरा हुन जरुरी छ।
डेफिनेटली।
खासै यो नेपाली चलचित्र क्षेत्र, अब कलाकार सङ्घमा निर्वाचित सदस्य पनि हुनुहुन्छ, नेपाली चलचित्रलाई मानिसहरूले उद्योग भन्छन्, तर मेरो व्यक्तिगत भनाइलाई मान्ने हो भने म आफैले यसलाई क्षेत्र मात्रै भन्छु।
हजुर,
यसको विकास र उत्थानका लागि के गर्नु पर्ला, कलाकार सङ्घको सदस्यका हैसियतले बताइदिनुहोस् न मलाई।
कलाकार सङ्घको सदस्य भन्दा पनि मैले आफैले फिल गरेको हिसाबमा चाहिँ अझैलाई राम्रो गर्न चाहिँ कस्तो हुनुपर्छ भने हाम्रो आफ्नै मौलिक स्टोरी हुनु पर्यो होइन, र त्यसलाई हामीले दर्शकमाझ पुर्याउन सक्नु पर्यो। फेरि कस्तो हुन्छ भने हामीले चाहिँ हाम्रो दर्शकहरूमा पनि एउटा कमी कमजोरी के छ भने उहाँहरूले चाहिँ नेपाली मुभी हेरिदिँदाखेरि चाहिँ जहिले पनि हलिउड र बलिउडसँग कम्पेयर गरेर हेरिन्छ। हामीसँग त्यत्रो बजेट छैन र त्यत्रो बजेट राख्यो भने पनि हामीले त्यो बजेट उठाउनै नसक्ने भएको हिसाबले बिजनेस हो सबै, फिल्म कला फिल्म क्षेत्र भनेको पनि एउटा बिजनेस हो नि त। बिजनेसमा जहिले पनि घाटा गरेर कहिले पनि व्यापार गरिँदैन। त्यही भएर मौलिक स्टोरीमा लिमिटेड बजेटमा राम्रो काम गरेर दर्शकमाझ पुर्याउन सक्यो भने चाहिँ राम्रो हुन्छ। र अगेन दर्शकहरूले पनि आफ्नो आफ्नो स्टोरी हो, आफ्नो फिल्म हो भनेर अरू अरू चलचित्रलाई भन्दा पनि नेपाली सिनेमा जगतलाई चाहिँ माया गरिदिनु भयो भने चाहिँ अझ बढी उत्थान हुन्छ कि जस्तो मलाई लाग्छ। सरी।
गतिशील जिन्दगीको उदयमान एउटा तारा असिस्मा नकर्मीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद।